यो अब बाहिरै राख्छु, यो सदिएको पनि छैन, राम्रो सुकेको पनि छैन।
ए यो चाहिँ भर्खर बनाउँदै गर्नुभएको तपाईँले?
यो चाहिँ निकै पुरानो भइसक्यो।
यहाँ लाउनु मोबिल
अँ
यता पहिले लायो, यहाँ एक होइन, एक लाउँदाखेरि आगो आउँदैन, तलको यो भुइँ नि त्यही मात्रै ढाकोस्।
यसको एक लायो, अनि यहाँ लायो, अनि यहाँ ज्वालो बलिहाल्छ।
अनि होइन चलेर भरे सक्दै जाँदा मात्रै लाउने।
ए
मामा यहाँ चाहिँ बलिरहेको छ, रहन्छ, यहाँ चाहिँ बल्छ,
कुन
यहाँ चाहिँ थेके माको
यहाँ यो चाहिँ बल्छ,
यहाँ
यो रहेछ।
यो होइन, ऊ त्यहाँ छ, ऊ बदलमा।
यो चाहिँ
यो त हो के अरे डिजेल पो।
अँ
यो अहिले चाहिँ केदेखि बाल्नुहुन्छ? बालेर देखाउनु त।
यो त होइन कि यो बाल्दाखेरि
अब अहिले त बाल्नुहुन्न होला नि त,
हेर्ने हो भने देखाइदिन्छु, तर लाइटर पनि मसँग छैन, बोकेर गएँ।
होस् न त एक दिन बालौँला होइन।
यता यहाँदेखि धुवा आउँछ?
होइन हौ, यहाँबाट चाहिँ ऊ हाल्ने,
धुवा चाहिँ यहीँ धुवा आउँदैन, सबै यो खरानी सेतो पत्ता यस्तोहरू सबै फालिदिन्छ कि आफै
ए होइन, कसरी आएको तपाईँलाई यसरी बनाउन चाहिँ?
यहाँबाट चाहिँ ऊ हाल्ने क्या, डिजल हाल्ने क्या,
आफै फाल्छ। अनि पहिले ठुलो आउँछ, भरे हरियो हरियो पनि हुन्छ।
ए
ए उको जस्तो त्यो ग्यास चुल्हा जस्तै
ग्यास चुल्हा जस्तै।
त्यस्तो हुन्छ, राम्रै हुन्छ।
के स्टाइलको
राम्रो रहेछ ल तपाईँको आइडिया।
तर कसरी बनाउन आएको अनि मामालाई चाहिँ?
यतिको उमेरलाई यतिको आइडिया भनेको मान्नै पर्छ होइन।
अनि मान्नु पऱ्यो त।
तर यहाँ ब्याट्री पनि जोड्नुपर्छ।
तपाईँको नाम त के पो भन्नुभयो?
मेरो त गजेन्द्र सम्बासे
ए यहाँबाट
गजेन्द्र।
अबि बाँसको पो रहेछ त्यो को के है
गजेन्द्र सम्मान
ओ यो खायो पेला बा।
सामान हेर
बच्चा दे यता आऊ त।
क्या भन्छ, यहीँबाट हाल्ने त्यो
ए
ए होइन, कहाँ ब्याट्रीबाट करेन्ट आउँछ?
बाल्दै हुनुहुन्छ अङ्कलले चाहिँ आगो।
लाइटरले त
मामा आउनु यस्तै काकर भिटा भएर भोलिपल्ट हतार हतार आइजानु भयो नि।
किचनको
त्यो लुगाहरू
ए
त्यो चाहिँ मोबिल हाल्नुभएको अङ्कल?
मैले
त्यो हालेकोले एक छाक भात त पाक्छ नि होइन?
डढेको भयो होइन, भरे सक्दै जाँदाखेरि थप्नुपर्छ।
के के स्टाइल नि, कसरी बुद्धिले नि भ्याएको
लाइटरले है
युट्युब हेर्नुहुन्छ के के बनाउनु,
लु, म त छक्क परेँ।
यो त छैन।
ग्यास छैन भित्र? ग्यास बाल्दा नि हुन्छ, ट्याक गरेर उयोमा
कागजमा बालेर ल्याउँदा
ट्याक पार्यो होइन, अनि यसो सल्काएर ल्याउँदा हुन्छ।
कागजमा बालेर
शङ्करले त
ए त्यो ब्याट्री पनि चाहियो,
यो लैजाऊ।
त्यसलाई उयो गर्नु नि, पट्याउनु नगर्नु नानी, यता आउनु।
यता चाहिँ नाति, यताको चाहिँ नाति ठुलो भएको रहेछ नि त,
14-15 वर्षको छ
हुलुक्कै बल्छ है।
कहिले नदेखेकोहरू देख्नु भयो।
यो मान्छेले नि। यो मन पराउ, धेरैले मन परायो,
मैले पनि भनेको उसले मन परायो।
खर्च पनि धेरै।
यहाँ आयो नि, यहाँ आगो बलेको कसरी बल्छ?
लगे पनि यो तपाईँले बनाउनु भएको यो चाहिँ
एउटा लगिसक्यो,
हल्ला चोकमा चाहिँ लग्यो अरे भन्नु नि, कसरी बुद्धि आएको त नि यस्तो बाल्न ओर्न भन्नु अचम्मै हो।
छिटो आऊ छिटो आऊ, तिम्रो हात पोल्छ फेरि।
म्याउ पनि रहेछ एउटा त्यहाँ।
लु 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 लु।
लु हुरुरुरुरु ल सेही आगो बल्दैछ है।
त्यसरी मरिहाल्छ कि
ए अनि उहाँ पङ्खा छ नि त, अनि
त्यो पेटल हो।
त्यो
होइन। यो डिजेल
डिजल अब यो जोड्यो होइन, उहाँ पङ्खाले यस्तो चाल्छ क्या।
ए ए ए
देखेको छुइनँ म त।
र यो तेल समाउनु निकै बेर लाग्छ कि, तर अब यो चलाइहाल्नु पर्छ होला, अलि आफै पुग्छ।
ओ मुनि छ पङ्खा, देख्नु भएन? यो पङ्खा घुम्छ क्या।
अङ्कलले चाहिँ आगो बाल्दै हुनुहुन्छ।
यो साह्रो क्या गरेको उहाँले
लु सेम उयो हौ ग्यास है।
अनि
लु
यो पङ्खाले देख्नु भयो
अँ लु, कहिले नदेखेको लु यस्तो। ए यसरी
एकदम उयो खालको पो बल्यो त है। यो ठुलो सानो बनाउनु नि मिल्छ अङ्कल? लु धुवाँ जाने रहेछ त्यो, हेर्नु न।
ठुलो सानो त मिल्दैन,
मिल्दैन नि ठुलो सानो।
यो कन्ट्रोलर राख्नुपर्छ ठुलो सानोको लागि।
अँ
कहाँनिर राख्नु त्यो चाहिँ?
अब त्यो पछि अहिले त बनाउनु भएको छैन होला।
ब्याट्रीमा
ए त्यो मिलाएर हाल्यो भने मिलाएर बोल्ने रहेछ। लु देख्नुहोस् है दर्शकबिन, यसरी अङ्कलले यतिको उमेरको अङ्कलले बनाउनु भएको यो चाहिँ अहिलेको पढेको बुद्धिहरूले पनि बनाउँदैन यस्तोहरू होइन।
लु अचम्म चाहिँ लाग्यो म त। ए यसरी खाना सब्जी पाक्छ मामा?
यो राख्ने बित्तिकै उम्लिन थाल्छ,
अनि
किनभने यो एकदमै उ छ नि त आगो।
छ त
एकदम प्रेस छ नि त,
अँ हो हो
आमा साँच्चै नि
दाउराभन्दा पनि। फलाम पनि मिलाउनु खोज्छ।
लु
ल जिन्दगीमा
ल हेर गाइज आइडिया।
मैले नदेखेको देखियो त हौ। अनि कति आगो खेरो गए जतिको भयो त।
जन्मिनुपर्छ, के के देखिन्छ भन्थ्यो हो रहेछ।
तेल त खासै धेर लगाएको त होइन नि, यति त लगायो।
अनि
अन्त
अनि यो चाहिँ कहिले यो ब्याट्री चाहिँ कति कतिमा फेर्नु कि त्यो के
यो एकखेप चार्ज गरेकोले लगभग हप्ता दिनै थाम्छ जस्तो लाग्यो।
चार्ज पनि गर्नु पर्यो यो?
अँ चार्ज त गर्नु परिहाल्छ नि।
अब नपकाएको बेला
ए
लु अचम्म लाग्यो, यति साह्रो हुरुरु बल्दो रहेछ नि।
अनि दाउरा किन चाहियो?
ए अब त्यति लाग्यो नि,
अनि दाउरा किन
यो त
अब भरेसम्म नै थाम्छ।
अनि
लु खेरो पो गयो अङ्कलको अब यो पो मोबिल पो।
हो मैले
ए मोबिल पनि दल्नु मात्रै पर्दो रहेछ हल्का हल्का।
के त
तर मलाई त त्यो पो डढ्छ र बिल्छ कि जस्तो नि त्यो तातेर।
यो
हुँदैन
यो यता
हुँदैन हुँदैन, केही हुँदैन।
यो केही हुँदैन, अब काठ छ नि त, तातिँदैन पनि, बाँस छ, लाबर भए चाहिँ तातिने अब त्यो।
अँ बाँस छ नि त।
लु अङ्कलको घरमा आएर आज चाहिँ देखियो
नौलो चिज।
म त सेम त्यो कस्तो पम्लाएर बल्ने हुन्छ नि मोटरतिर के कसको नाम
एकदमै नौलो अनौठो चिज देख्यौँ।
स्टप।
अँ त्यस्तै त्यस्तै पो बले जस्तो लाग्यो।
अनि तपाईँलाई यो यसरी यो आगो बालेर देखाउनु भयो, चुल्हा बालेर होइन, के भन्छ चुल्हा बनाएर आगो बालेर चाहिँ कोहरूलाई देखाउनु भयो त?
तर यो चाहिँ ठुलो
अनि पत्रकारहरू नै आउनुभयो अङ्कल?
यो चाहिँ पत्रकारले देखेको छैन।
देखाएको छैन। त्यो तपाईँको त्यो भित्र अघिको देखाउनु भएको चिजहरू चाहिँ देख्नुभयो?
त्यो चाहिँ तल्लोपट्टि राखेको
ए कोहरू आउनुभएको थियो पत्रकारहरू चाहिँ?
बाघे न्यौपाने, कुशल गाउँले, खरो खगेन्द्र भन्छ नानी।
ए अन्त तपाईँ त
अँ घडी घडी कति बज्यो? मेरो भैँसी भैँसी भैँसी।
खतरा।
मामाले देखाउनु भयो, देखिहाल्यौँ अब गएको।
लु तपाईँलाई धन्यवाद होइन।
अँ ल मार्नुहोस् अब।
यो अहिले त कसो चाहिँ कलर अर्को चेन्ज भयो।
अब यो मार्दा चाहिँ कसरी मार्नु
अब मर्छ
अब त्यहीँ उ गर्छु।
त्यो हावा? ए ल लु दर्शकबिन मरिसक्यो आगो चाहिँ, ग्यास चाहिँ निभिसक्यो।
अनि त्यो हावा नफ्याँकेपछि मरिगयो नि।
आफै
अब कति के पकाउने होइन, अनि अब तातो पानी उमाल्नु पर्यो भने पनि
जे गरे पनि हुन्छ।
हतारको बेला त छिटो पो हुने रहेछ त।
अँ लु राम्रो रहेछ, मलाई चाहिँ मन पर्यो।
यहाँ रक्सी पार्ने अडो अडो गर्दैछन्।
रक्सी पार्ने खालको पनि
ठुलो बनाउनु पर्यो नि त होइन।
भाँडा अलिक ठुलो, भाँडा त अब ठुलै हुन्छ, यो पनि अलिक ठुलै बनाउनु पर्यो।
यो जुन यो टिनको राख्नु भएको रहेछ नि, पल्लाको रहेछ, अनि यो चाहिँ ठुलो खाले राख्नु पर्यो होइन, टिन
टिनको।
ठुलो चाहियो,
ठुलो।
टिन ठुलो चाहियो। अनि ढुङ्गा पनि यत्रो अब ठुल्ठुलो चाहियो नि।
मामाले त खतरा बनाउनु।
लु खतरा, तपाईँलाई धन्यवाद बालेर देखाउनु भयो अङ्कल।
ल 3:36 भएछ, लु जाउँ भाइ।
ल लु गयौँ ल,
ल
ल
लु
नानी, ल ल
धन्यवाद।
धन्यवाद हुन्छ।
ल सेवा।
अङ्कलको घर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ झापामा। अनि हामी चाहिँ यहाँनिर आएको थियौँ, नयाँ कुरा देख्यौँ, अङ्कललाई भेट्यौँ पनि खुसी लाग्यो भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
म पनि छु गाइज, बिदा हुँदैछु। म चाहिँ छाताबाट निल्दैछु।
बाई।